Tabasta Entertainment. Fresh news.
सबैहरूलाई मेरो नमस्कार। बहिनी, that was a really good introduction, thank you so much. अनि Neeraj, Fine Prints, I think, is one of the most successful publishing house, so I'm really glad कि तपाईँहरूले नेपालीमा ट्रान्सलेसन गर्दै हुनुहुन्छ। So I'm really looking forward for हाम्रो लिटरेचर फेस्टिभल काठमाडौँमा। मेरो यो किताबको जर्नी चाहिँ नि कसरी भयो भने, जुन मैले एउटा बिमारी क्यान्सरबाट गुज्रेँ र के के भयो, एउटा अनौठो असाध्यै painful, but at the same time I learned many things during that process. त्यो एउटा एक्सपिरियन्स अनि अनौठो र न्यू एक्सपिरियन्स र painful, and it was extremely important for me to share that story. कतिजनाले सोध्छन् होला कि तपाईँले यो यसमा मात्रै किन लेख्नुभयो, आफ्नो बलिउडको करियर या आफ्नो बचपन या आफ्नो लाइफ यताउतामा। भने त्यो पनि लेखौँला, त्यसको बारेमा पनि किताब आउँछ होला। तर मेरो चाहिँ यो अहिलेको रिसेन्ट पास्टमा चाहिँ नि मेरो यो एकदमै इम्पोर्टेन्ट एक्सपिरियन्सलाई चाहिँ म बिर्सिन चाहदिनँ। त्यसबाट भएका कुराहरू म रिडर्सहरूको माथि सामने राख्न चाहन्छु। एउटा फर्स्ट ह्यान्ड एक्सपिरियन्स भयो भने थाहा हुन्छ कि कस्तो जर्नी थियो भनेर। त्यो कारणले मैले चाहिँ नि यसमा यो किताब इम्पोर्टेन्ट ठाने सुरुवात आफ्नो गर्नको लागि। मेरो को अथर चाहिँ नि निलम कुमार जी हुनुहुन्छ। उहाँ पनि एउटा क्यान्सर सर्भाइभर हो। उहाँले पनि 7-8वटा किताब लेख्नु भएको छ। So I thought I need some kind of support. त्यसैले हामी दुईजनाले मिलेर यो किताब लेखेको। र यसमा mainly it's about, of course, जुन हाम्रो टाइटल छ Heal, so it's about cancer journey, but what all happened during that process, physically, emotionally, mentally, के के भयो र अहिलेको मेरो त्यसपछि क्यान्सर भइसकेपछि मेरो अहिले प्रेजेन्ट लाइफ कस्तो छ, के छ मेरो, त्यसको बारेमा छ। अनि त्यो त भयो किताब। अब basically it's about the cancer journey and what all happened to me physically, mentally, emotionally, के के कुरा मैले सिकेँ, के कसरी मेरो ट्रिटमेन्ट कहाँ कहाँ भयो, कसरी भयो, अनि त्यसपछि पनि त्यसपछिको मेरो लाइफमा मैले के के अब्जर्भ गरेँ, के के चेन्जेस भयो र अहिलेको मेरो जीवन कस्तो छ भनेर त्यसमा मैले यो किताब लेखेको हुँ।
दाइ तल
र I think यो किताब चाहिँ नि मलाई इम्पोर्टेन्ट लाग्यो लेख्नलाई, किनभने I फिल जीवनका कई क्षण, कई पलहरू जो एकदमै पेनफुल हुन्छ र अप्ठ्यारो हुन्छ, त्यहाँबाट हामी गुज्रेपछि, हामी सबै मनुष्यले त्यहाँबाट गुज्रेपछि चाहिँ नि we gain certain kind of experience, त्यो अमूल्य हुन्छ।
लाइटै पुग्दैन है।
त्यसबाट हामीले सिकेको लेसन्सहरू, त्यसबाट हामीले चिनेको मानिसहरू, त्यसबाट हामीले जीवन हेर्ने एउटा दृष्टिकोण, पर्सेप्सन चेन्ज हुन्छ। So I felt it was a must for me to share that, and if somebody can benefit from that, I'll be most happy. I'll be grateful that my book has served its purpose. As a co-author, as an author who loved this process of telling story, I would want in the future also to tell stories which can in some way, not a gyan, Not some उपदेश and gyan and all that, but at least in some way add some value to our life. So to the reader's life. So that's the purpose of this book. That's the reason I wrote this book. And I hope to write more books, keeping that in mind. That, of course, a story is important to tell, but what kind of story are we telling? Is it really benefiting while reading that or not? Whatever, I'm that kind of a person, so I'm doing that. And I'm really happy कि पोखरामा हाम्रो जुन यो नेपाल लिटरेचर फेस्टिभल हाम्रो उहाँहरूको अर्गनाइजेसन फाइन प्रिन्ट्सले गर्दै हुनुहुन्छ। I'm really, really thrilled. नेपालीमा ट्रान्सलेसन चाहिँ नि उहाँहरूले नै गर्नुहुन्छ। नेपाली लिटरेचर फेस्टिभलमा चाहिँ यो मेरो पहिलो, मलाई ढाकामा बोलाइएको थियो, दोस्रो हुन्छ, तर लिटरेचर एरियामा चाहिँ नि पहिले केटाकेटीदेखि नै पढ्दै आएको, तर आफूले चाहिँ नि फर्स्ट ह्यान्ड एक्सपिरियन्स पहिले चाहिँ नि गरिरहेको छु। So I'm really super excited कि कस्तो होला भनेर। I'm keen to experience that, and I invite all of you to come and support us.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.